सन् 2014मा क्राइमियामाथि भएको रुसी नियन्त्रण र युक्रेनमाथि रुसी आक्रमणको समयदेखि नै पश्चिमी नेताहरूले नेटोले एक इन्च जमिन पनि नछोड्ने संकेत स्पष्ट रूपमा व्यक्त गरिसकेका छन्। यसकै लागि अहिले लिथुआनियाले जर्मनी नेतृत्वको पश्चिमी बहुराष्ट्रिय देशहरूको युद्ध समूहलाई स्वागत गरिरहेको छ। उसले सन् 2016देखि उत्तरपूर्वी युरोपमा ठूलो संख्यामा स्थानीय र रक्षा जिम्मेवारी सम्हालेको छ। आखिर नेटोका सैनिकले बाल्टिक देशको संरक्षण गर्न कस्तो रणनीति अपनाइरहेका छन्? यदि आगामी दिनमा युद्ध भयो भने नेटो कसरी अगाडि बढ्ला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बाल्टिक देशको रक्षाका लागि नेटोले गरिरहेको सैनिक अभ्यास कस्तो छ र साँच्चै युद्ध भयो भने नेटोका सैनिक कसरी प्रस्तुत हुनेछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो घरेलु सुरक्षाका साथसाथै नेटोका सहयोगी देशहरूको सुरक्षा अभियान हो। नेटोको युद्ध समूहमा सहभागी सैन्य टुकडी बाहेक जर्मनीले करिब 200 बख्तरबन्द गाडी, युद्ध उपकरण र आवतजावत गर्ने यस्ता साधन लिथुआनिया पठाइरहेको छ, जसले सयौं सैनिकलाई उत्तरी जर्मनीबाट बाल्टिक क्षेत्रसम्म पुर्याउन सक्छ। तीमध्ये बक्सर धेरै प्रकारका भूमिका निर्वाह गर्न सक्ने हतियारले सुसज्जित ट्याङ्क हो। यस्ता ट्याङ्क सडक मार्ग भएर जर्मनीबाट लिथुआनिया पुर्याउन सजिलो छैन। ट्राफिक र स्थानीय मानिसलाई असुविधा नहुने गरी सैनिक लावालस्कर पोल्यान्ड हुँदै लिथुआनिया पुर्याउनका लागि निकै ठूलो तयारी गर्नुपर्ने हुन्छ। 413 इन्फेन्ट्री बटालियन जर्मनीबाट हिँडिसकेका छन्। प्रत्येक समूहमा धेरैमा 25वटा गाडी रहेका छन्। नेटोले ती सबै बक्सर, ट्रक र अफरोड गाडीलाई पोल्यान्ड र लिथुआनियाको प्रशासनमा दर्ता गराएको छ। यस्तै अर्को लिथुआनियाको तटवर्ती सहर क्लाइपेडामा बाल्टिक समुद्री मार्ग भएर 413 इन्फेन्ट्री बटालियनको अर्को टुकडी पनि पुग्दैछ। अघिल्लो रात ती वाहन उत्तरी जर्मनीको किलबाट जहाज चढेर निस्किएका थिए। त्यसको एक दिनपछि साँझ 6 बजे ती वाहन लिथुआनिया पुगे। ठूलो संख्यामा भएको सैन्य वाहनको यो स्थानान्तरण नेटोको ग्रिफिन लाइटनिङ अभ्यासको हिस्सा हो। सङ्कट आइपरेको अवस्थामा जर्मनीले आफ्ना सेना यही मार्गबाट बाल्टिक क्षेत्रमा पठाउनेछ। अर्थात् बाल्टिक सागर हुँदै जहाजमा र पोल्यान्ड हुँदै सडक मार्गबाट जर्मन सेना गन्तव्यमा पुग्नेछन्। रुक्लाको प्रशिक्षण मैदानमा पुग्ने समय तालिका बिहानकै थियो। त्यसैले सहभागी सैनिकका लावा लस्कर सबेरै अँध्यारोमा लिथुआनियाको सडकमा निस्कियो। पोल्यान्ड र बाल्टिक देशको सिमाना रुससँग जोडिएको छ। यो त्यही इलाका हो जहाँ सम्भावित सङ्घर्षको अवस्थामा सबै पक्ष आम्ने सामने हुन सक्छन्। सोभियत सङ्घको शासनको याद लिथुआनियामा आज पनि जीवितै छन्। लिथुआनियाका जनता मन खोलेर अहिले युक्रेनको समर्थनमा उत्रेका छन्। यति बेलासम्म German Marder infantry fighting vehicle अर्थात् IFV प्रवेडको फायरिङ इलाकामा पुगिसकेको छ। यहाँ जर्मन सैनिक लिथुआनियाको आइरन बुल्क ब्रिगेड दलसँग अभ्यास गरिरहेको छ। दुवै नेटोका सदस्य हुन्, त्यसैले नेटोको भूमि रक्षा गर्न संयुक्त युद्ध अभ्यास गरिरहेका छन्। मार्डर IFVले युद्धमा लियोपार्ड ट्याङ्कको सहयोग गर्नेछ। यसले हतियारयुक्त दस्तालाई युद्धको मैदान पुर्याउने गर्दछ। सबैले आआफ्नो कमान्ड सम्हालिरहेका छन् र युद्धका विभिन्न तरिका अभ्यास गरिरहेका छन्। ब्राभो 1 प्लाटुनको कमान्ड जर्मनीकी एकजना फर्स्ट लेफ्टिनेन्ट महिलाले सम्हालिरहेकी छन्। गोला बारुदको उपलब्धताको आधारमा मार्डर IFVले 800 मिटरको दूरीसम्म मार हान्न सक्छ। अर्कोतर्फ डच सैनिक जंगलमा रहेको क्यामोफ्लाज ट्याङ्क मार्फत रक्षासँग जोडिएका अभ्यास गरिरहेका छन्। रातिको समयमा यहाँको तापक्रम -5 डिग्री सेल्सियससम्म पुग्छ, तर सैनिक आफ्नो स्थानमा डटिरहेका छन्। केही दिनमा यी सैनिकले जर्मनी, नर्वे, क्रोएसिया र चेक गणतन्त्रका सैनिकसँग संयुक्त युद्ध अभ्यास गर्नेछन्। उनीहरूको लक्ष्य नेटोका सहयोगी देशहरूसँग मिलेर युद्धको तयारी गर्नु हो। यहाँ उनीहरूको काम भनेको पूर्वबाट आक्रमण गर्नेहरूलाई रोकेर राख्नु हो, ताकि पश्चिममा रहेका आफ्ना सहयोगी सेनालाई ठूलो युद्धको तयारी गर्ने भरपूर समय प्राप्त होस्। यो नेटोको ट्रिप वायर सिद्धान्तको हिस्सा हो। यो नीतिको उद्देश्य आक्रमणकारीलाई पश्चिमी युरोपतिर अघि बढ्नबाट रोक्नु हो। डच सैनिकभन्दा केही पर क्रोएसियाको आधुनिक हतियारले सुसज्जित एउटा सैनिक टुकडीले पनि रुक्ला जंगलमा अभ्यास गरिरहेको छ। युद्धको स्थितिमा भाषा, हतियार प्रणाली र सैनिक परिवेशको भिन्नताभन्दा माथि उठेर नेटोका सहयोगी सैनिकले एकसाथ मिलेर तयार पारेको रणनीति प्रयोग गर्नेछन्। नेटोका सेना र विन्डेसवेयर रासायनिक, जैविक, रेडियोलोजिकल र परमाणु हतियारसँग लड्ने तयारी पनि गरिरहेका छन्। यस्ता हतियारलाई CBRN हतियार पनि भनिन्छ।
यी हतियारको क्षमता जाँच्ने र त्यसबाट बचाउने जिम्मा जर्मन र चेक गणतन्त्रको नेतृत्वमा रहेको एउटा विशेष युनिटले पाएको छ। यसको एउटा महत्त्वपूर्ण मानवीय पक्ष डिकन्ट्यामिनेसन प्रक्रिया हो र यसको उद्देश्य जनावरबाट फैलिने संक्रमण रोक्नु हो। अभ्यासपछि फर्कने सबै वाहनमा पनि यो प्रक्रिया अपनाउने गरिन्छ। यस्ता वाहनमा पनि कीटनाशक औषधि छर्कने गरिन्छ। अचानक रुक्लाको जंगलमा गोलीको आवाज सुनिन थाल्यो। नेटोको उत्तरपूर्वी फ्रन्टमा स्थिति निकै गम्भीर छ। लिथुआनियाको सशस्त्र सेना अन्य सहयोगी सेनासँग मिलेर सम्भावित आक्रमणको सामना गर्ने अभ्यास गरिरहेको छ। यहाँ अझै पनि सोभियत सङ्घको याद मेटिएको छैन। एस्टोनिया, लातभिया र लिथुआनिया तीनवटै देश कुनै समय सोभियत सङ्घका हिस्सा थिए र सन् 1990को सुरुवातको दशकसम्म पनि उनीहरू स्वतन्त्र भएका थिएनन्। तर अहिले उनीहरू नेटो र युरोपेली सङ्घका महत्त्वपूर्ण सदस्य छन्। यी सबै देश नेटोको पूर्वी क्षेत्रमा विस्तार रणनीतिको प्रमुख हिस्सा हुन् र आफ्नो सिमानाको सुरक्षाका लागि तयार छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा गरेको आक्रमणले बाल्टिक क्षेत्रमा सुरक्षा चिन्ता बढाएको छ। नेटोको उत्तरपूर्वी क्षेत्रमा जर्मनीको निकै साख छ। त्यसैले जर्मनी पूर्वी क्षेत्रको रक्षाका लागि प्रतिबद्ध छ। महिनौसम्म विचार विमर्श गरेपछि जर्मन अधिकारीले अन्ततः 18वटा लियोपर्ड 2 ट्याङ्क युक्रेन पठाउने निर्णय गर्यो। अत्याधुनिक यी लियोपर्ड 2 ट्याङ्क तीव्र गतिमा जस्तोसुकै स्थानमा पनि जान सक्छन्। आवरण लगाइएको बाक्लो सुरक्षा कवच र 1.4 टन डिजेल तथा बारुदले सुसज्जित यो ट्याङ्कको तौल 60 देखि 70 टनसम्म हुन्छ। युक्रेन युद्धभन्दा पहिले धेरै देशले अब यी ट्याङ्कका दिन सकिएको ठानेका थिए। त्यसैले कैयौं देशले लियोपर्ड 2 को प्रयोग रोकेका पनि थिए। तर पुटिनले स्वतन्त्र युक्रेनमाथि आक्रमण सुरु गरेपछि फेरि यसको प्रयोग सुरु भएको छ। पुनः यसका दिन फर्केका छन्। माल्दोवा गणराज्य र जर्जिया जस्ता रुसका छिमेकी देश अहिले खतराको चपेटामा छन्। त्यसैले उनीहरू पनि आवश्यकता परेको अवस्थामा आफूलाई नेटोका सेनाले सहयोग गर्ने आशमा बसिरहेका छन्। पुटिनले यो युद्ध केही समयमै सकिने र नेटोका सेना छिन्न भिन्न हुने अनुमान गरेका थिए। तर युरोपेली देशहरू पनि यति चाँडै गलेका छैनन्। यस युद्ध अभ्यासले हामी युद्ध चाहँदैनौँ, तर युद्ध भयो भने हामी तयार छौँ भन्ने सङ्केत गर्न खोजिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।